हाम्रो यो मुहान हो, हाम्रो चाहिँ कुलो लाग्दैन फेरि यसमा, सबै यो मूलको पानीले। खुट्टा हाल, यो खुट्टा घुम्चा। So hello and namaste, this is Viwas from Gorkhali Goat. Welcome to another vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अहिले चाहिँ म टक्क गोर्खा पालुङटारको घरमा रहेको छु। मसँग भतिज छ, भतिज बिहानै उठेको छ होइन। सो बुवा चाहिँ बिहानै 5 बजे उठाएर अनि खेतमा पुगिसक्नु भयो होला यति बेला। हामी चाहिँ भर्खर उठ्दैछौँ। बादलहरू पनि खुलेको छ, राति पानी परेन आज चाहिँ। अनि बाटो गाउँको बाटोहरू यस्तै छ, सन्धि भाइहरू उता छ। अनि आज हामी रोपाइँमा जान लाग्यो। अहिले बिहान बिहान चस्मा चाहिँ किन लगाएको भन्दाखेरि आँखै राम्रोसँग खुलिरहेको होइन, अनि झ्यापमा चसोल्टी भन्ने हुन्छ भनेर चस्मा लगाएको। सो अहिले चाहिँ हामी सिधै खेतको लागि कुद्नुपर्ने हुन्छ। बुवा पुगिसक्नुभयो, अब एकल गोरु पनि गइसक्यो होला, एकल गोरु तलै छ। यहाँबाट अब करिब आधी घन्टाभन्दा बेसी लाग्छ, तल बजारको हेर्नै पुग्नुपर्छ। ऊ घाम झुल्किसकेको छ त्यताबाट। भतिज भाइ फ्ल्यास लाइट बन्द गर् त तेरो। ल हजुर, ए ल जाउँ।
त्यस्तो गरेछ त्यो।
बिहान बिहानै अनि यस्तो यस्तो गर्नुहुन्न नि त। बगैँचामा आइपुग्यौँ चस्मा लगाएर मेला हिँडेको। तिमी नि हाम्रो मेला हो। रोपारहरू आइसक्यो, बाक्से हामी आज बाउसे बाउसे बम्या पनि सबै भइसकेको छन्, आफूहरू सबै छैन। भिडियोहरू पनि लास्ट धेरै भइसक्यो नहालेको, 60-70 दिन भइसक्यो होला भिडियो नहालेको। कहिल्यै रेगुलर हुँदैन, कहिले अब टाइम नभए भन्ने पनि होइन, कहिले के कहिले के त्यस्तै हो। एडिट गर्न पनि झ्याउ हुने। अब ऱ्यान्डम भिडियोहरू आउँछ, पहिला पहिलाको स्टकमा भएको भिडियोहरू एक वर्षदेखि भदौदेखिको भिडियोहरू छ होला। ढोरपाटन पार्ट 2 बाँकी नै छ, अरू नागे पोखरीहरूको हाल्न बाँकी नै छ। के लिएर आउनु भयो धान? ल यस्तो बाटो धान लिएर जानुपर्ने छ, चिप्लो बाटो। गाउँमा मिल नभएर पनि बिजोग
अनि के गर्ने, अठोरो मासु भयो भने चाहिँ सानो हो
भएर छ, चिप्लेर लड्नु होला नि एकैचोटि। खोला चाहिँ कसरी तर्नुहुन्छ त, बढाइ छैन होला है,
बढेन आज हिजो त त्यस्तोमा त।
खासै नबढाइ रहेछ। यो लगाम खोला भयो, त्यो बढाएको खोला भयो। तर्ने गाडी हो भतिज, गाडी तर्छ तर्छ। तेरो त चप्पल छ, मेरो त जुत्ता लाएर आयो। म यहाँबाट हाम्फालिदिनु पऱ्यो। खाना होला आमा अब तिम्रो आँटो पिठो। म यहाँनिर उड्दिउँ बाबु। आइज ओ डुबिस क्या हो। गोरुहरू सब आइसक्यो खेतमा तल। बाउसे तिमी त कहिलेदेखि हो यो बाउसे?
ए आएदेखिको
तिमी त कस्तो दुब्लाएको त नि यार। कहाँ यहीँ हो भाइ?
त्यहाँ माथि
हाम्रो त अझै यहाँबाट नै आधी घन्टा छ। हाम्रो तल हो दाँदै टक्क काँधा हालेर। कति हाल गोरु यहाँ? छ हो। ल आँप चाउर फाँट पनि सब रोपाइँ भएर भइसकेको छ। पहिला हामी यहाँ अलि लाउन आउँथ्यौँ, हामी अझै 10 मिनट लाग्छ। भतिज र म हिँडे हिँडै छौँ लहर लहर। बाहरूले गाडी गर्ने भइसके, अहिलेसम्म आएन छोरो भनेर बा उहाँ खोजे खोजे होला नि, एक्लै बाउसे गरेर होला नि। बाटो फेरि खत्तम भइसक्यो। यहीँ रोपाइँ सुरु गर्नुपर्छ कि अब यहाँ बाटो हेर्न यहाँ पछि यो नाली यहाँ अलि उच्च बनायो, अनि त्यसपछि पानी यहाँ सबै पहिलेदेखि यहाँ जम्मा हुन्थ्यो नि त कालमाटो।
बाटो अलि उता बनायो अनि यहीँनिर रोपाइदियो।
गोरु यहीँ ल्याउनु त के भन्छस् त?
ल्याइदिउँ ल्याइदिउँ।
खेत आउनु लाग्यो, मुखमा माड लाउने ठाउँ आउनु लाग्यो। रोपारहरू पनि आइसक्यो जस्तो लागिरहेको पक्कै। सुनको बोडी भन्यो होला। यो चाहिँ खेत हाम्रो टक्क लाएर ऊ बाउहरू एक्लै। ओ यो माथि लिएर हिँड्न कोदाली त सुरु भइसकेको छ। नयाँ गोरु हो त? हो रते गोरु। आम्मा कस्तो राम्रो यार। ऊ यो गोरु त खतरा। हामी कहाँबाट ल्याउनु, लेकबाटै ल्याउनु आयो क्या हो यसलाई? खान्छ होला यसले। हाम्रो यो मुहान हो, हाम्रो चाहिँ कुलो लाग्दैन फेरि यसमा, सबै यो मूलको पानीले गर्नुपर्छ। हातमा कोदाली लियो, थुप्रो कुल्च्यो। अहिले थुप्रो कुल्च्यो काम कुद भनेको के फेरि कुद न लड्न छोड्दै आइज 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 ओइ।
अब तर म थुप्रा खुल्छु नि, तर म थुप्रा खुल्छु नि होइन। टक्क यहाँ राख त ल, लात्ताले लात्ता झ्याप्प राख। घच्याक घच्याक ला कोदाली।
टोक त अहिले त अलिक शीतल थियो है। अबे।
गाइज अङ्कल चाहिँ उता छ, म चाहिँ अब हिलो छ्याम्न जानु लागेको अङ्कललाई होइन। ल हेर्नु त, हेर्नु।
ओइ के अर्को यहाँ यही रुवा लाएर जानु यार। काली बुढी यामा चिसै खायो खानु
चिसो खाऊ, पानी खाऊ, खानु पर्यो। बाह्रलाल परेर धन्नै थलै परेन, हेडी बिउ काटेर गएर
हो र? के भन्नु यो कोही मल हो?
मलाई
रातो रातो के हो? खुर्सानी हालेको क्या मलमा? पोटास के रहेछ? नाकभरि हाले। अಯ್यो ओइ ओइ नहाल है, मारे। ओए आम्मा क्यामेरा लाग्छ के? आयो सोधाउनु पर्ने रहेछ। ओ ल त हामी हाई
ल्याउन अब
लुगाले होइन र अरू छोड्नु गर्नु हिलो हिलो छोप्नु न। टक्क ठुलो घरमा आइपुग्यो। अब यो ठुलो घर भ्याएपछि चाहिँ लगभग भ्याइए जस्तो हुन्छ। तँलाई कस्तो लाग्छ? यसलाई देखाउनु हुन्न अरे आज। त्यो भगारी बाँध्ने भन्छ त बिचकोलाई। हाम्रो नि बस्ने ठाउँ चाहिँ अरे अब यो जहाँ पायो त्यहीँ बस्न मिल्दैन नि त। कोदाली यसरी टक्क राख्यो अनि यहाँ टक्क बस्यो। यो आयो गोरु सेम रातो रातो गुटुटु गुटुटु हुँदै फेला पारिदियो। त्यसपछि त टक्क रोप्नलाई रेडी भइहाल्छ नि। अनि सन्धि भाइ तेरो म चाहिँ आज मेन बाक्सी त्यसले कोदाली चलाउनु झ्याउ भनेर कोदाली चलाएर ओए ठुलो डेन्जर कुदायो। हिलो त फलात्तै तल पुग्यो। ल साइला अङ्कलहरू यहाँ पुरा बसेर हेर्नु त्यो बेलाको याद आयो होला बुढालाई। सक्ने भए त गोरु नै कुदाउँथ्यो होला नि।
खती गर्थ्यौँ नि, 4 बजे नै ल्याइ पुऱ्याउँथ्यौँ।
ए यो सित हान्दैन भयो? ए
त्यो अलिकति राम्रो।
उताडी घुमेर उहाँ माथिदेखि घुमेर आउनु आयो कि साइला अङ्कल चाहिँ। त्यो गौँडा कसले झार्दियो त नि?
त्यो ठाकुरले झारिदियो यहाँ गुरुङ।
ठाकुरले? ए ठिक छ, सेम बाउ छोरा सेम छन्। सन्दीप भाइ बाउलाई हेला गर्छ।
बाबुले हेला गर्थ्यो अब
अಯ್यो
जन्माएको इन्डियामा।
इन्डियामा जन्माएको। म भतिजा बाबु भान्जो भान्जो अबुई गाडी यहाँ खेलेर रहेछ पानीमा। तिमीलाई नि यहाँ जानु मन लाग्यो हो?
डराउँछ।
जाने जाऊँ अब गोरु चलाउनु जानु, हावा चलाउनु जाने। आऊ जाऊँ, हावा चलाउनु जाने। यस्तो हिलो छ फेरि हिलै हिलो छ के गर्ने? जाने हपाबाट जाने? वाह, यहाँ के अरे दादाले लुगा धोका? नै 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 नै, यहाँ यसरी हिलो हालिदेऊ न, हिलो हालिदेऊ न। हाँसेको हुन्न, अहिले भुङ्गा हुन्छ, फेरि पानीले बगाएर सुल्ल लैजान्छ। के होइन मलाई जोत्छु नि होइन, जोत्छु नि, आउँछु हो कता अब चाहिँ बाबु मोबाइलले पनि फोटो आयो। फाइनल्ली रोपाइँ चाहिँ सकियो। यहाँबाट अब सर सबै भाइ रोपारहरू त्यो ब्याट गरमा आइपुगेको नि, टक्क ब्याट राखेको गरमा। सन्दीप भाइ त्यहाँनिर अब नुहाइधुवाइ गर्दैछ, म र भान्जा छौँ। भान्जा रोपाइँ सकियो है। मेरो आज प्योर अलि घामले कालो भइसक्यो। नदेखि कस्तो गाह्रो भयो कि सहिलो हो मितो?
ठिकै भयो, सहिलै हो।
सहिलो हो।
हिलोमा गरेको छैन, ठिकै हो।
ठुलो ठुलोले चाहिँ गोरु बाँधिसक्नु भयो। अब हामी चाहिँ उता जाने है, माथि दिदी हातमा जाने है। ल भान्जा र म अब हिलो खेल्दै जाने हो। ए बाई गरिदियो अङ्कललाई, बाई गरिदियो, बाई। ए अब हामी हिलोमा या छप्लङ छप्लङ छप्लङ। बिउ उठाउँछौ बाबु? ल बिउ उठाउ, बिउलाई यसरी उठाउ त, उठाउ यो बिउलाई, समाउ समाउ। डरायो।
हिलो छैन भने
खुट्टा हाल यहाँ, ए खुट्टा हाल है, या खुट्टा हाल, यो खुट्टा घुम्चा।
त्यसैले
ओ
काले
कालले हेर्छन् कि भनेर नि। थुप्रो के छ दिदी? थुप्रो यहाँ बसेर टक्क के हो?
मलाई त नदेखायो भनेको त तपाईँको बोयफ्रेन्डले हेर्छ भनेर।
ए बोयफ्रेन्डले हो। यो यो या ए वास
तँलाई गोरे भाइ
काली कहिले आउने त नि काकी?
आगम दसैँ।
अहिले आएन है। ओ सुजन भाइ के छ? सुजन भाइ कहिले आउने सुजन भाइ? हाम्रो रोपार नाहरू यहाँ चिया दिदी पवित्र भाउजू सर रोक्दै हुनुहुन्छ। जाने हो
कता यसरी
कहाँ? यसरी हो यो आमा।
यस्तो भाइरल हुनुभयो, यस्तो राम्रो मान्छेको।
ल कोही सिङ्गल हुनुहुन्छ भने खालि है।
राम्रो त आएको छु नि म।
अँ एकदम भैँसी जस्तै राम्रो। ए भाउजूलाई देखाएन भने नि भाउजूको घर चाहिँ त्यो हो। अनि भाउजू त्यहाँनिर भान्साको ठाउँमा बसेर खाना पकाउँदै हुनुहुन्छ रोपारहरूलाई सबैलाई। रोपार त भन्दा नि हामीलाई भनौँ न, पहिला त खाने त हामीले हो। अनि मम्मी के छ तपाईँ बिहे भएर आएदेखि मलाई जन्माउनुभन्दा अगाडिदेखि खेत यही होइन रोपेको?
हजुर हो।
यहीँको खाएर हुर्किया म तपाईँ नि?
अनि म नि हो।
ए कति वर्ष पठाउनु भयो चितवन मलाई?
मैले पठाइयो 6-7 वर्ष।
6-7 वर्ष है। अँ हो, 6-7 वर्ष यहीँको धान खाएर हुर्किया। पहिला त यहाँभन्दा तल त हामीले पानी नपुगेर पुरै मास लगाएकोसम्म पनि याद आउँछ, चामल बेसार खान्थ्यौँ यहाँ हामीले नि।
अनि
हो अहिले त पानी धेरै भएर त्यो माथि त्यहाँनिर पोखरी छ, पोखरीबाट नभरेसम्म मूल फुट्दैन।
हिले
यो मूलकै पानीले हुने हो सबै। यतापट्टि ट्रेनिङ सेन्टर छ। अनि अब रोपार सकियो, ए रोपार सकियो अरे, रोपाइँ सकियो। के गर्ने त मम्मी अब?
अब घर जाने,
बिहा गर्ने।
अँ
घर गएर घाँस काटेर भैँसीलाई हाल्ने, गोबर फाल्ने,
कति माना दियो आज?
दियो 3-4 माना।
दुध दोहोऱ्याउनु भयो उठ्ने बित्तिकै?
बाख्रा पाठाले खायो 2 माना थिएँ, भाउजूलाई ल्याइदिएँ 1 माना थिएँ, अब 2-3 माना खा कराइमा।
अँ ए ल ठिक छ।
कति माना दिएछ भन्दा 2-3 माना भन्नु।
अझै कति वर्ष बुहारी चाहिँदैन अरे मम्मी? अब कति वर्ष रोक्न सक्नुहुन्छ?
बुहारी त चाहिएको थियो, घाँस काट्न समस्या परेको थियो। खै 2-3 माना बाँकी छ।
घाँस काट्ने बुहारी आउँछन् नि तपाईँको।
घाँस काट्ने बुहारी चाहियो, घाँस काट्ने होइन, भात तरकारी पकाउने, घाँस त काट्दैनन् अहिलेकाले।
सुन्यौ नि, घाँस काट्ने होइन अरे, भात तरकारी पकाइदिए हुन्छ हाम्रो घर आएर। अरू त सबै मम्मी आफैले गर्छन् होइन मम्मी?
हो।
ल तिमी भ्लग हेरिरहेको छौ भने घाँस काटिदिनु पऱ्यो, कुन चाहिँ छौ कुन चाहिँ आउने हौ मलाई थाहा छैन। अब जुन जुन आउँछ पहिला त्यसलाई।
मलाई एक्लै खेतको भात खानु मन लाग्यो। अनि
एक्लै खेत खाएको भात खाने मान्छेलाई जसलाई खान मन लाग्छ त्यसले चाहिँ कमेन्ट गर्ने, म खान्छु, म आउँछु, म भात पकाउँछु, मिठो पकाउँछु। हाम्रो उहाँ को रे मम्मी, उहाँलाई के भन्नुपर्छ अरे मैले? कहाँ होइन हाम्रो काम एउटा काम लाए पनि मकै खोसेल्दा खोस्टाए पनि मलाई काम लाउनु बोलाउँछन्, केही गर्ने होइनन् यिनीहरूको खलकले। राजिनको घरमा जति काम मैले कसै गरेर गरेँ छैन।
होइन त्यहाँ ठुलो सम्झेर सबै कुरो ल्याइदिएछौ।
आँखा चाहिँ के भएको?
टोकायो नि मरियाले।
ए हरियाणले कस्तो रे?
एउटा कट्टु ल्याइदिएन, एउटा सुरुवाल ल्याइदिएन, हाकिम दायर खाएका अरे। म त एकजना हाकिम दायर खा हुन्छ,
ल बाई बाई रोपारहरू सबैलाई बाई बाई।
हाकिम दायरलाई त क्यान्सल बनाइदिन्थेँ म त।
ए कस्तो रे? या आम्मा गाली गरे पो लास्टै। ल ल आउँदाखेरि ल्याइदिउँला कट्टु, कट्टु लाउने आम्मा बुढेसकालमा कट्टु,
सारी ल्याइदिनु त अब तिज आउँदैछ।
बुढेसकालमा कट्टु रे।
सारी लडेको लड्के ढलके ढल्किने।
ल ल ल लरक्के लर्के रातो सारी भुइँमा। ल ल बा सुड्डोलाई ढुक्क भयो नि अब।
अब ढुक्क भयो।
ल ढुक्क ठुलो नुहाएर आइसक्नु भएछ।
केमा लान्छ नि त बोक्रान? बाइक लिएर, बाइकमा लान्छ तपाईँ लानुहुन्छ?
ओ भाउजू किधर रे आप? अब टक्क सक्यो, मैले धोआइनँ। अब खुट्टाहरू एकछिन भने पुरै लामै भयो। ए यो रोपाइँ भनेपछि चाहिँ भुजा र सोयाबिन टपरी वरी खाएको याद आउँछ। अब टपरी अहिले त लोप भइहाल्यो। भाउजू हुनुहुन्छ खोइ ह्याट खोइ ह्याट, आज पकाउने चलाउने ऊ त्यहाँनिर मासु मासु ए चिसो मासु, मासुभन्दा सोयाबिन धेरै छ त। ए मासु पनि रहेछ र अन्त सोयाबिन चाहिँ माथि माथि उत्रेर रहेछ। भुजा मासु ज्याममा लाएर खाने, त्यसपछि सक्यो। ए सर गौँडाबाट पानी नै चल्न थालिसकेछ। ल त्यो चाहिँ बोरा राखेको चाहिँ त्यसले खोताल्दैन भनेर बोराहरू राखेको। यहाँ बिचमा ऊ त्यहाँनिर भकारी बाँध्नु भएछ। सब अहिले त रोपेर सकियो। म चाहिँ नुहाएर अब चितवन निस्किन लागेको। अनि यो अब यहाँ बाले हेर्ने त हो। आज यसो एकछिन बाउसी गर्नलाई रमाइलो गर्न आएको। खेतालाहरू सब अब भ्याएर हात खुट्टा धोएर खाना खाँदै हुनुहुन्छ त्यतिर। सर
यताको ताताको दोजालाई जाँदैन।
सुनचालोको नि घर होइन हाम्रो।
क्या यहाँदेखि उहाँसम्म लाइनै सिधै।
खानुभयो खाजा?